ग्यालेक्सी न्युज Hour Live.
UML संकल्प यात्रामा छ। समृद्धिको लागि सुरु गरेको यो संकल्प यात्रा गन्तव्य नजिक पुग्दा दुर्घटनामा परेको छ। बैतडीको झुलाघाटबाट मङ्सिर 14 गते सुरु भएको यो यात्रा पुस 2 गते पाँचथरको चिवा भन्ज्याङमा पुगेर टुङ्गिँदैछ। तर गन्तव्य नजिकको छिमेकी जिल्ला धनकुटा पुग्दा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भएको छ। महेश राई नामक एक युवाले ओलीमाथि धनकुटाको लेगुवामा आक्रमण गरेका हुन्। ओलीलाई चोट भने लागेन। आक्रमण गर्ने राई प्रहरी नियन्त्रणमा छन्। यो घटनापछि एमाले अभियान सतर्क बन्दा ओलीको सुरक्षा घेरामा कार्यकर्ताको बाक्लो संख्या थपिएको छ। यो घटना निन्दायोग्य छ। यो देशका पूर्व प्रधानमन्त्री एवं एउटा राष्ट्रिय पार्टीका अध्यक्षमाथि भएको यो व्यवहार क्षमायोग्य भने पटक्कै होइन। नेता सुरक्षित नरहेको यो देशमा कार्यकर्ता र जनता कसरी सुरक्षित होलान् भन्ने प्रश्न पनि यो घटनाले उठाएको छ। प्रहरीको सुरक्षा र उसको संयन्त्रले काम नगरेको भन्ने आरोप लगाउन पनि यो घटना काफी छ। तर खोतल्नु पर्ने विषय धेरै छन्। यो घटना केही समयदेखि बढ्दै गएको नेकपा एमाले र पहिचानवादी पक्षधरबीच चुलिएको विवादको उपज हो भन्ने अनुमान धेरैले गरेका छन्। प्रदेशको नामाकरण गर्दा एमालेको आकांक्षामा कोशी राखिएको भन्दै पहिचान पक्षधरले नामाकरण भएदेखि नै चित्त दुखाउँदै आएका छन्।
तर हो पनि, सबैको चित्त बुझाउने ओखती कसैसँग हुँदैन। त्यसमाथि पनि राजनीति भनेको जोखिम मोल्ने क्षेत्र नै हो। यस मानेमा ओली पनि जोखिम मोल्न सक्ने नेतामा पर्छन्। कोशी नामाकरण गर्दा एमालेको एक्लो चाहनाले सम्भव थिएन, तर ऊ अगाडि सर्यो, नामाकरण भयो, कोशी प्रदेशसभाले पारित पनि गर्यो। तर पारित भए लगत्तै अन्य दलले खुट्टा ताने पनि एमाले भने आफ्नो अडानमा अडिग नै रह्यो। यही अडानको नतिजा हो एमाले अध्यक्ष ओलीमाथिको आक्रमण। यसोभन्दा फरक नपर्ने यो विषयको अन्त्य भने अहिले नै हुने कुनै छाँट देखिँदैन। नामाकरण सहज थिएन, असहज नै थियो। प्रदेश 2ले मधेस नाम पाएपछि प्रदेश 1मा त्यही अनुरूपको नाम जुराउनु पर्छ भन्ने आवाज चर्को बनेको थियो। त्यसमाथि पनि पहिचान र जातिको नाममा राजनीति गर्न पल्केका केही दलहरूको दोधारे चरित्रले पनि मलजल नगरेको होइन। प्रदेश 1को वैभव त्यहाँका जनजाति र जात जातिसँग जोडिएको तथ्य कहिल्यै पनि हराउने छैन नै। कोशी नामभित्र त्यो वैभवको सामिप्यता रहेको एमालेको तर्कमा पहिचानवादी सहमत छैनन्। तर असहमतिको उदाहरण भने ओलीमाथिको आक्रमणको शैली पनि होइन। देशभित्र हरेक कुरा सहमतिमै खोज्नुपर्ने बेलामा असहमतिका यस्ता शैली भने विकसित गरिनु हुँदैन।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि हातपात। एमालेको संकल्प यात्रा धनकुटा पुग्दा लेगुवामा ओलीमाथि पहिचान पक्षधर एक युवाद्वारा आक्रमण। आक्रमणकारी युवा प्रहरी नियन्त्रणमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कांग्रेसका नेता खाँडलाई थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश। हत्या अभियोग लागेका एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई।
सरकारद्वारा परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्साललाई सचिवमा बढुवा। नेपाली सेनाको रथी पदमा उपरथी अशोक राज सिग्देलको पदोन्नति। सिग्देल भावी प्रधान सेनापति बन्ने लाइनमा।
हमासविरुद्धको लडाइँ कसैले रोक्न नसक्ने इजरायलका प्रधानमन्त्री नेतन्याहुको भनाई। सैनिक गुमाउनुको ठूलो पीडा र अन्तर्राष्ट्रिय दबावको बावजुद पनि आफू अगाडि बढ्ने जिकिर।
र नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसीको अपराजित यात्रा कायमै। चितवनलाई 1-0ले हराउँदै धनगढी शीर्ष स्थानमा उक्लियो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा मुछिएका पूर्वपक्षका लागि जेलमा रहेका खाँडलाई उच्च अदालतले आज बिहिबार धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। गत मङ्सिर 15 गते उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे 30 लाख रुपैयाँ धरौटीमा छाड्न राय दिए पनि अर्का न्यायाधीश प्रकाश खरेलले त्यसमा असहमति जनाएपछि खाँडको मुद्दा तेस्रो न्यायाधीशको जिम्मा लगाउने निर्णय भएको थियो। गत मङ्सिर 15 गते उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, आङटावा शेर्पासहित 9 जनालाई थुनामै राख्न आदेश दिएको थियो। साथै भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, रायमाझीका छोरा सन्दीप रायमाझी लगायतका अन्यलाई धरौटी र साधारण तारिखमा रिहा गर्न आदेश दिएको थियो।
कांग्रेस नेता बालकृष्ण खाँड 30 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। पाटन उच्च अदालतले बिहिबार खाँडलाई 30 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा छाड्ने भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गर्ने आदेश गरेको हो। उनको यो रायसँगै जिल्ला अदालतको आदेश बदर भएको छ। यसअघि उच्च अदालतमा दुई न्यायाधीशहरूबीच राय बाजिएको थियो। न्यायाधीश जनक पाण्डेले खाँडलाई धरौटीमा छाड्नुपर्ने भनी राय दिएका थिए भने प्रकाश खरेलले थुनामा पठाउनु पर्ने राय व्यक्त गरेका थिए। खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतले धरौटीमा छाड्न आदेश गरेको हो।
बालकृष्ण खाँड समेत भएको 80 आरी 288 समेतको बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 80/8/15 आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरूबीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम पेश हुन आएको थियो। यो 2080/3/1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80/3/1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा ब्याङ्क जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु।
मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असही थमन विकको हत्या अभियोग लागेका लक्ष्मी महतो कोइरी र पवन कापरले सफाई पाएका छन्। जिल्ला अदालत महोत्तरीका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले 7 जनालाई जन्मकैदको फैसला सुनाउँदै 2 जनालाई सफाई दिएको हो। उक्त मुद्दामा नेकपा एमालेका निलम्बित सांसद कोइरीसहित 28 जना अभियुक्त थिए। तीमध्ये 7 जना अभियुक्तलाई कर्तव्य ज्यान मुद्दामा जन्मकैद र आगो लगाएको कसुरमा थप 6 महिना कैद तथा 10 लाख रुपैयाँ जरिवाना भराउने फैसला भएको श्रेष्ठदार नूतन झाले जानकारी दिइन्। जन्मकैदको सजाय पाउनेमा सञ्जय कुमार शाह, प्रदीप शाह माझी, मोहन ठाकुर, शङ्कर शाही भन्ने रामशङ्कर मिश्र, अभिराम शर्मा, सुरेश पाण्डे र धर्मेन्द्र राय रहेका छन्। अभिराम शर्मा महोत्तरी 3 कबाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टी नेपालका मधेस प्रदेशका सांसद हुन्। रामशङ्कर मिश्र जलेश्वर नगरपालिका पूर्व प्रमुख हुन्। 19 जना फरार प्रतिवादीका हकमा मुद्दा मुलतबीमा राखिएको र उनीहरू पक्राउ परे वा सम्पर्कमा आएमा मुद्दा बिउतिने झाले बताइन्। मधेस आन्दोलनका क्रममा घाइते भएका सशस्त्र प्रहरीका असही विकलाई उपचारका लागि जलेश्वरबाट जनकपुर अस्पताल लैजाँदै गर्दा 2072 भदौ 25 गते एम्बुलेन्सबाट झारेर धान खेतमा कुटपिट गरी हत्या गरिएको थियो।
अब केही न्युज संक्षेपमा। सभामुख देवराज घिमिरेले संसदको प्रभावकारिता धेरै हदसम्म कर्मचारीको क्षमता र सक्रियतामा निहित हुने बताएका छन्। संघीय संसद सेवा दिवसको अवसरमा आज शुभकामना दिँदै सभामुख घिमिरेले संसदलाई आवश्यक पर्ने जनशक्ति, सूचना प्रविधि, भौतिक सामग्री लगायत उपलब्ध गराउनुपर्ने संघीय संसद सचिवालयको कार्य भएको बताए। संसद सेवाको विशिष्ट कार्यप्रणालीले विधायकी कार्य र संसदीय काम कारबाहीमा अविच्छिन्न सहयोग पुगेको उनको भनाइ छ। सभामुख घिमिरेद्वारा जारी सन्देशमा भनिएको छ, स्थायी सरकारको रूपमा रहेका कर्मचारी वर्गको वृत्ति विकास, विशेषज्ञता र मितव्ययी आचरण आजको दिनमा अपेक्षित छ। संसद सेवाको स्वायत्तताबारे खास गरी कर्मचारी वृत्तमा नै बहस हुने गरेका बारे आफू जानकार भएको र अलग्गै सेवा सोच विचार गरेर नै गठन गरेको उनले उल्लेख गरे। संसदको महत्त्वपूर्ण काम सरकारको काम कारबाहीमाथि निगरानी गर्नु रहेको उल्लेख गर्दै सभामुख घिमिरेले सरकारको निगरानीको कामलाई प्रभावकारी कार्य सम्पादन गर्न संसदीय क्षमता र सामर्थ्य विकास गर्न संसद सेवालाई अलग गरिएको उल्लेख गरेका छन्। नेपालको संविधानको धारा 207 मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था रहेको छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा रहेको छ। 2058 सालमा स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ। सर्वोच्च अदालतले व्यापारिक कम्प्लेक्स र निजी भवनमा पार्किङ शुल्क तोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय बदर गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमा लता माथेमा र कुमार रेग्मीको इजलासले काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 को दफा 12 को उपदफा 4 र अनुसूची 11 को क का केही व्यवस्थाहरू संविधानसँग बाजिएको भन्दै खारेज गरेको हो। काठमाडौँ महानगरपालिकाले आर्थिक ऐन 2080 मार्फत व्यावसायिक भवनमा सेवाग्राहीले पार्किङ शुल्क तिर्न नपर्ने व्यवस्था गरेको थियो। त्यस्तै व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले लिन पाउने शुल्क पनि महानगरपालिकाले तोकेको थियो। मङ्सिर 20 को संवैधानिक इजलासले महानगरपालिकाको आर्थिक ऐनमा रहेका यी दुई विषय संविधानसँग बाजिएको भन्दै बदर गरेको हो। यो सँगसँगै अब व्यापारिक भवनमा सेवाग्राहीले पनि पार्किङ शुल्क तिर्नुपर्नेछ। त्यस्तै काठमाडौँमा व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले पनि आफू खुसी पार्किङ शुल्क उठाउन पाउने भएका छन्। काठमाडौँ महानगरपालिकाले पार्किङ शुल्क सम्बन्धी नयाँ कानून ल्याएपछि केही व्यवसायीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सर्वोच्चको संवैधानिक इजलासले सम्पत्ति उपभोग र व्यवसायमा अंकुश लगाउने हक स्थानीय सरकारलाई नहुने आदेश गरेको हो।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगरमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बिहिबारदेखि लागू हुने गरी एक साताका लागि महेन्द्रनगर बजारमा निषेधाज्ञा जारी गरेका हुन्। भीमदत्त नगरपालिका 4मा रहेको संविधान चोक आसपासको क्षेत्रमा शालिग स्थापना गर्न दिने नदिने सम्बन्धमा विभिन्न राजनैतिक दलहरूबीच मतभिन्नता रहँदै आएकाले सार्वजनिक शान्ति सुव्यवस्थालाई कायम राख्न निषेधाज्ञा जारी गर्नु परेको जिल्ला प्रशासनले जनाएको छ। निषेधाज्ञा लागू भएको स्थानमा 5 जना भन्दा बढी मानिसलाई भेला हुन रोक लगाइएको छ भने जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा लगायतका आन्दोलन तथा विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। संविधान चोक र सो चोकबाट पूर्व दशरथ चन्दको शालिगसम्मको मुख्य सडक क्षेत्र तथा संविधान चोकबाट पश्चिम मदन भण्डारीको शालिगसम्मको मुख्य सडक खण्डमा निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। राप्रपाले संविधान चोकमा पूर्व राजा महेन्द्र शाहको शालिग स्थापना सहित कार्यक्रम गर्ने तयारी गरेपछि त्यसको विरोध र पक्षमा आन्दोलन चर्किने देखेर प्रशासनले निषेधाज्ञा जारी गरेको बुझिएको छ। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज जनकपुर धाममा धनुष यज्ञ मनाइएको छ। त्रेता युगमा भगवान रामले धनुष यज्ञमा सरिक भएर कसैले उठाउन नसकेको शिव धनुष भाँचेपछि मिथिलाका राजा जनककी छोरी जानकीसँग विवाह भएको धार्मिक मान्यता छ। सोही मान्यता अनुसार आज विवाह पञ्चमीको तेस्रो दिन जनकपुरमा धनुष यज्ञ मनाइएको हो। आजको दिन रामका स्वरूप बनेका बालबालिकाले धनुष भाँचेर धनुष यज्ञ मनाउने चलन रहेको छ। रामायणमा वर्णन गरिए अनुसार त्रेता युगमा राजा जनकलाई उक्त शिव धनुष भगवान परशुरामले प्रदान गरेका थिए। राजा जनकले उक्त धनुष उचाल्ने व्यक्तिसँग मात्र छोरी सीताको विवाह गरिदिने अठोटसहित धनुष यज्ञ आयोजना गरेका थिए। उक्त धनुष कसैले हल्लाउन पनि सकेका थिएनन्, तर अयोध्याबाट आएका भगवान रामले उठाएपछि धनुष टुक्रा भएको रामायणमा वर्णन गरिएको छ। त्यसपछि सीतासँग रामको विवाह भएको धार्मिक मान्यता छ। सप्ताहव्यापी विवाह पञ्चमीको पहिलो दिन मंगलबार नगर दर्शन र दोस्रो दिन फुलबारी लीला सम्पन्न भइसकेको छ। यस्तै आज धनुष यज्ञ मनाइएको र चौथो दिन शुक्रबार तिलकोत्सव, पाँचौं दिन शनिबार मटकोर विधि हुनेछ। आइतबार मुख्य दिन विवाह महोत्सव रहेको छ भने सोमबार रामकलेवा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको सम्झनामा जनकपुर धाममा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
झुलाघाट चेवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत 15औं दिन एमालेको टोली धनकुटा प्रवेश गर्यो। अन्य प्रदेशमा शान्त र उत्साहपूर्ण रूपमा सम्पन्न भएको समृद्धिको लागि संकल्प यात्रा जब ओलीको गृह प्रदेश कोशी प्रवेश गर्यो तब पहिचानवादीहरूले अवरोधको प्रयास गरे। यात्रा सङ्घारका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण समेत भएको छ।
बैतडीको झुलाघाटबाट मङ्सिर 14 गते सुरु यात्रा पुस 2 गते 5 थरको चिवा भन्ज्याङ पुगेर टुङ्गिँदैछ। मध्य पहाडको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग पर्यटन लगायतको सम्भावना बुझ्न अध्यक्ष ओली नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू, सचिवहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी लगायतका नेताहरू, प्राविधिक विज्ञ सम्मिलित टोलीसहित समृद्धिका लागि संकल्प यात्रामा सहभागी छन्। अन्य प्रदेशमा उत्साहपूर्ण रूपमा सम्पन्न भएको यात्रा जब ओलीको गृह प्रदेशमा प्रवेश गर्यो, केही अवरोधको सामना गर्नु परेको थियो। बिहिबार ओली नेतृत्वको टोली भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि मुक्का प्रहारको सामना गर्नु पर्यो। बिहिबार मध्याह्न करिब 12 बजेतिर अध्यक्ष ओलीमाथि लेगुवा भन्ने ठाउँमा मुक्का प्रहार भएको हो। स्वागत गर्न भन्दै फूलमालासहित लाइनमा बसेका एक व्यक्तिले ओलीमाथि मुक्का प्रहार गरेका थिए। ओलीमाथि आक्रमण गर्ने महालक्ष्मी नगरपालिका 5 धनकुटाका महेश राई भएको जनाइएको छ। राईसहित ओलीलाई हातपातको प्रयास गरेको आरोपमा 10 जना पहिचानवादीलाई प्रहरीले पक्राउ गरेको छ। राई मदिरा सेवन गरेर एमालेको कार्यक्रममा पुगेको जनाइएको छ। एमालेको कार्यक्रममा पहिचानवादीले अवरोध गर्न सक्ने भन्दै बुधबार नै प्रहरीले 9 जनालाई पक्राउ गरेको थियो। प्रहरीले किराँत राई यायोखा धनकुटा अध्यक्ष उद्धवमणि राई, किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष कमल सितिगेला, उमा चामलिङ, जितेन्द्र माम्पाङ, करबिल कुलुङ, जुद्ध राई, सोकुल राई, पनित कुलुङ, प्रदेश पहिचान संयुक्त सङ्घर्ष समिति सङ्खुवा सभाका संयोजक वीरेन्द्र खारा राईलाई पक्राउ गरेको थियो। यता नेकपा एमाले एक विज्ञप्ति जारी गर्दै घटनालाई अतिरञ्जित नगर्न आग्रह गरेको छ। ग्रास नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
मध्यपहाडी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा हातपातको प्रयास भयो। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि लेगुवाकै महेश राईले हातपातको प्रयास गरेका हुन्। नेतामाथिको आक्रमण यो पहिलो भने होइन, यसअघि पनि विभिन्न समयमा शीर्ष नेतामाथि झापड्ने प्रहार भएको थियो।
विक्रम सम्वत 2063 पछि नेताहरूको कार्यशैलीप्रति कार्यकर्ता र आम जनतामा असन्तुष्टि बढ्दै गएपछि नेताहरू आक्रमणको निशानामा पर्दै आएका छन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल, कांग्रेसका पूर्व सभापति सुशील कोइराला, माओवादी केन्द्रका नेता झक्कुप्रसाद सुवेदीदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म विभिन्न समयमा विभिन्न हिसाबले निशानामा परे। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई पटक जनताको आक्रमणको निशानामा परिसकेका छन्। पहिलो पटक 2069 मङ्सिर 1 गते काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका बेला बागलुङका पदम कुँवरले दाहाललाई थप्पड हानेका थिए। कुँवरले आक्रोश विस्फोट भएर झापड हानेको अभिव्यक्ति त्यति बेला दिएका थिए। 2076 फागुन 18 गते पनि राष्ट्रिय सभागृहमा एमालेका नेता भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि रहेका दाहाल मन्तव्य टुङ्ग्याएर बस्न जाँदै गर्दा उनलाई लक्षित गरी जुत्ता प्रहार भएको थियो। सशस्त्र द्वन्द्वका क्रममा मारिएको भनिएका जुम्लाका मोहन तिरुवाका छोरा रतनले दाहाललाई लक्षित गरी जुत्ता प्रहार गरेका थिए। भलै जुत्ताले दाहाललाई लागेन। विक्रम सम्वत 2067 साल माघ 7 गते नेकपा एमाले अध्यक्ष रहेका बेला नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई सुनसरीका देवीप्रसाद रेग्मीले झापड हाने। सुनसरी भरौलका रेग्मी एमालेका पूर्व कार्यकर्ता थिए।
उनले इनरुवामा आयोजित कार्यक्रममा पार्टी प्रवेशीहरूको लाइनमा बसेर खनालकै हातबाट टीका लगाइसकेपछि उनले गालामा थप्पड हानेका थिए। उनले नेताहरूलाई चेत आओस् र सुध्रिउन् भन्ने उद्देश्यले झापड हानेको बताएका थिए। विक्रम सम्वत 2068 सालमा कांग्रेस सभापति सुशील कोइरालामाथि फ्रेम प्रहार भयो। काठमाडौँको कपनमा आयोजित क्षेत्रीय कार्यक्रममा नेविसंघका पूर्व क्षेत्रीय सभापति प्रवेश बस्नेतले कोइरालालाई आक्रमण गरेका थिए। कार्यक्रममा कोइरालालाई सम्मान स्वरूप खादा ओढाउँदै गर्दा अगाडिबाट उनले काठको फ्रेमले हानेका थिए। पार्टीभित्रको आन्तरिक विवादको कारण आक्रमण भएको बताइएको थियो। विक्रम सम्वत 2068 साल वैशाखमा माओवादी सभासद जक्कु प्रसाद सुवेदीले पनि झापड खाएका थिए। तिनकुने स्थित कफी सपका सञ्चालक प्रेमराज देवकोटाले उनलाई बोलाएर झापड हानेका थिए। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडाबाट फर्कँदै गरेका सुवेदीलाई तिनकुने सुविधा नगरमा रहेको कफी पसल सञ्चालकले संविधान कहिले बन्छ भन्दै झापड हानेका थिए। आफूले पसल बन्द गरेर भोट हालेको नेताले संविधान कहिले बन्छ भन्न नसकेका कारणले झापड हानेको भनी देवकोटाले दिएको अभिव्यक्ति चर्चित बनेको थियो। नेता लक्षित आक्रमण केही समय मत्थर भएको थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि हातपातको प्रयास भएको हो। ओलीलाई लेगुवाकै महेश राईले हातपातको प्रयास गरेका हुन्। नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गएपछि नेतामाथि आक्रमण हुने गरेको छ। नेतृत्वलाई सचेत गराउन हातपात नै विकल्प भने हुँदै होइन।
अब केही न्युज संक्षेपमा। युनाइटेड टेलिकम लिमिटेड UTL सहित 3 कम्पनीले पाएको इमेल सहितको इन्टरनेट सेवा अनुमति पत्र खारेज भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले काठमाडौँको पुतली सडकमा रहेको UTL सहित काठमाडौँ कोटेश्वरको म्याक्सनेट सोलुसन प्राइभेट लिमिटेड र चितवन नेटवर्क प्राइभेट लिमिटेडको इमेल सहितको इन्टरनेट अनुमति खारेज गरेको हो। प्राधिकरणको अनुमति पत्र व्यवस्थापन शाखाका अनुसार तीनवटै सेवा प्रदायकहरूले अनुमति पत्र नवीकरण गरेका थिएनन्। युटिएलले 2060 साल कार्तिक 5 गते, म्याक्सनेट प्राइभेट लिमिटेडले 2075 साल मङ्सिर 6 गते र चितवन नेटवर्क प्राइभेट लिमिटेडले 2075 साल मङ्सिर 12 गते इमेल सहितको इन्टरनेट सेवाको अनुमति पत्र पाएका थिए। ती अनुमति पत्र 5 वर्षपछि नवीकरण गर्नुपर्ने भए पनि अहिलेसम्म गरेका थिएनन्। तोकिएको समय अवधिभित्र नवीकरण बापतको दस्तुर दाखिला गरी नवीकरणका लागि निवेदन पेश नगरेकाले ती कम्पनीहरूको अनुमति पत्र स्वत खारेज भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले कम्पनीहरूलाई नियमअनुसार तिर्न र बुझाउनुपर्ने दस्तुर रकम तथा विवरणहरू 30 दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ। अन्यथा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने प्राधिकरणले स्पष्ट पारेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास विरुद्धको इजरायलको लडाईँ कसैले रोक्न नसक्ने बताएका छन्। विश्वको कुनै पनि शक्तिको दबावले पनि यो लडाईँ नरोकिने उनले बताए। नेतन्याहुले सामाजिक सञ्जाल एक्समा एक भिडियो सेयर गर्दै यस्तो बताएका हुन्। जारी लडाईँलाई अन्तिम समयसम्म जारी राख्नेमा आफू स्पष्ट रहेको भन्दै नेतन्याहुले आफ्ना सैनिक गुमाउनुको ठूलो पीडा र अन्तर्राष्ट्रिय दबावको बावजुद पनि आफू अगाडि बढ्ने बताएका हुन्। यसअघि गाजामा युद्धविराम सम्बन्धी प्रस्ताव संयुक्त राष्ट्र सङ्घको महासभामा पारित भएको थियो। त्यहाँ इजरायली विदेश मन्त्री एली कोहेनले यो युद्ध विश्वव्यापी दबाव र विश्वव्यापी दबाव बिना दुवै अवस्थामा जारी रहने बताएका थिए। अहिलेको चरणमा युद्धविराम आतंकवादी संगठन हमासका लागि पाठ हो र यदि युद्ध रोकियो भने हमास फर्कनेछ र इजरायलीहरूका लागि खतरा फेरि बढ्ने उनको भनाइ छ। हालै अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायलले गाजामा अन्धाधुन्द बमबारी गरेर विश्वव्यापी समर्थन गुमाउने बताएका थिए।
साताको अन्तिम कारोबार दिन पनि शेयर बजारमा वृद्धिले निरन्तरता पाएको छ। बिहिबार नेप्से परिसूचक 6.55 अङ्कले बढेर 1994.6 बिन्दुमा पुगेको छ। मौद्रिक नीतिमा लचकता अपनाइएपछि यो साता नेप्से 4 दिन बढेको हो। नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षा गर्ने क्रममा सेयर धितो कर्जाको जोखिम भार घटाउनुका साथै नीतिगत दरहरू कम गरेको थियो। ब्याङ्क, लगानी, जीवन बीमा, व्यापार र लघुवित्त बाहेकका उपसमूहले बिहिबार नेप्से बढाएका हुन्। अन्य समूहको सूचक सबैभन्दा धेरै 1.51%ले बढेको छ। बोटलर्स नेपाल बालाजु, हिमालयन लघुवित्त, नेपाल हाइड्रो डेभलपर्स लगायत 8 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बिहिबार धेरै गुमाउनेमा गुराँस लघुवित्तका लगानीकर्ता रहेका छन्। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 3 अर्ब 90 करोड रुपैयाँको कारोबार भएकोमा बिहिबार 3 अर्ब 15 करोडमा खुम्चिएको छ। कुल 140 कम्पनीको मूल्य बढ्दा 91को घटेको छ भने 10को स्थिर रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले महँगी नियन्त्रणमा आएको तथ्याङ्क सार्वजनिक गरेको छ। कार्तिक महिनामा महँगी 5.38%मा खुम्चिएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा महँगी नियन्त्रणमा आएको देखिएको हो। गत असोजमा महँगी 7.50% थियो। गत वर्षकै कार्तिकमा भने महँगी 8.08% थियो। घिउ तथा तेल 14.23% र तरकारी 5.35%ले घटेकाले कार्तिकमा महँगी केही घटेको देखिएको हो। कार्तिकमा नेपालको महँगी भारतको हाराहारीमा आएको छ। भारतमा अहिले महँगीको दर 5.55% रहेको छ। राष्ट्र ब्याङ्कको प्रतिवेदनले रेमिट्यान्स आप्रवाह 26.4%ले वृद्धि भई 4 खर्ब 77 अर्ब 96 करोड पुगेको देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 20.4%ले बढेको थियो। रेमिट्यान्समा आएको सुधारका कारण शोधनान्तर स्थिति 1 खर्ब 47 अर्ब 11 करोड रुपैयाँले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 20 अर्ब 3 करोड रुपैयाँले बचतमा थियो। कार्तिक मसान्तमा विदेशी विनिमय सञ्चित 16 खर्ब 96 अर्ब 78 करोड रुपैयाँ पुगेको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
न्यूनतम आधारभूत पूर्वाधार बिना 5 वर्षदेखि सञ्चालनमा आएको नवलपरासी स्थित महेशपुर भन्सार कार्यालयले गति लिन सकिरहेको छैन। प्लान्ट क्वारेन्टिनको व्यवस्थापनदेखि विषादी परीक्षणका लागि प्रयोगशालाको व्यवस्थापन नहुँदा भन्सारमा व्यापारीहरूको चाप बढ्न नसकेको हो। फलफूल, तरकारी, चामल, चिनी, गहुँ लगायतका ससाना कारोबारहरू पनि नाकाबाट गर्न निकै झन्झट भइरहेको व्यवसायीले गुनासो गरेका छन्।
भौतिक पूर्वाधार, प्लान्ट क्वारेन्टिन, विषादी परीक्षणका लागि प्रयोगशालाको व्यवस्थापन नहुँदा भन्सार कार्यालय चल्न सकेको छैन। मूल भन्सार बनेको 5 वर्षसम्म पनि भन्सार कार्यालयले अपेक्षित गति लिन नसक्दा व्यवसायीहरूलाई माल सामानको ठूलो मात्रामा निकासी पैठारी गर्न समस्या भएको छ। भन्सारलाई आवश्यक भौतिक पूर्वाधार र जनशक्ति नहुँदा सामान गति लिन नसकेको व्यापारीहरू बताउँछन्। बाटोको राम्रो सुविधा, पार्किङ र पूर्वाधारको अभावमा नाकाबाट कारोबार गर्न समस्या भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
भैरहवामा धेरै तपाईँको लाइन लागेको हुन्छ, तपाईँको 7 दिन 8 दिन अनि खाद्यान्न सामान बिग्रिन्छ। त्यो भएर यहाँको व्यापारीहरूले पनि यहाँबाट खोजेको छन्, तर सरकारले चाहिँ यहाँ सिस्टम चाहिँ मिलाउन सकेका छैन। यसकारण यो भन्सारले चाहिँ तरक्की गर्न सकेका छैनन्। अब के छ भन्दा हाम्रो स्टाफ 8-10 जना जति छन् सरहरू, अनि यहाँ काम केही पनि छैन। कि त अब प्लान्ट क्वारेन्टाइनको व्यवस्था मिलाइदियो भने यो भन्सार एकदमै राम्रोसँग चलेको हुन्थ्यो, चलिहाल्थ्यो। यहाँको जति फ्याक्ट्रीहरू छन् सबै सामान यहीँबाट यही नाकाबाट गइहाल्थ्यो। यसकारण चाहिँ यो प्लान्ट क्वारेन्टाइन सबभन्दा यसमा के छ भन्दाखेरि मेन रोल चाहिँ प्लान्ट क्वारेन्टाइनको रहेछ।
2075 साल श्रावण 1 गते नेपाल सरकारले छोटी भन्सारलाई मूल भन्सार बनाएको थियो। कर्मचारी दरबन्दी थप नभई साथै जग्गा अधिग्रहण, गोदाम लगायत भौतिक संरचनाहरूको निर्माण, पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्टको निर्माण बिना नै मूल भन्सार सुरु गरिएको छ। आवश्यक पूर्वाधार निर्माणका लागि पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको भन्सार कार्यालयले जनाएको छ। पूर्वाधार निर्माण नहुँदा व्यवसायीहरू भैरहवा भन्सार कार्यालय धाउन थालेका छन्। कारोबार गर्नका लागि भन्सारले एक्जिम कोडको व्यवस्था नहुँदा र गुणस्तर परीक्षणका लागि भैरहवा नै दौडधुप गर्नुपर्ने भएकाले व्यापारीहरूले यो नाकालाई प्रयोग गर्न छाडेका छन्। भारतबाट आयात हुने चिनी, चामल, तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्नुपर्ने भए पनि प्रयोगशाला र प्राविधिक नहुँदा परीक्षणका लागि 36 किलोमिटर टाढा भैरहवा जानुपर्ने बाध्यता छ।
बिचरा किसानहरू पनि के भनेछन्, महेशपुर नाकाबाट जाँदाखेरि भन्सारले हामीले लखेटिदिन्छ, भन्सार गर्न दिँदैनन्, भन्सारको सिस्टम छैन, त्यो हामी चोरी नगऱ्यौँ भने हामी कहाँ जाने भनेर सरकारले राज्यलाई राजस्व चाहियो भनेर हरेक भन्सारको सिस्टममा राख्नुपर्छ, सिस्टममा लाउनुपर्छ। अब यहाँ तरकारीको गाडीहरू हाम्रो महेशपुर भन्सारमा सुनौलीमा 7-7 दिन 8-8 दिनसम्म गाडी तरकारी फलफुल सडिरहेछ। त्यहाँ भन्सारमा त्यहाँ त ठुलो गाडीहरू अरू अरू सामानको त्यहाँ भन्सार गर्दा त्यहाँ भ्या छैनन्। कमसेकम महेशपुर नाकालाई यसो क्वारेन्टाइन दिए भएर यो ठाउँलाई कमसेकम कृषि विज्ञहरू र खाद्य सामग्रीहरूले यसले कमसेकम गर्दाखेरि कम यो आफ्नो लक्ष्यभन्दा बढीमा पुग्छ।
मूल भन्सारमा न्यूनतम आवश्यकता पूरा गर्न नसक्दा राजस्वमा समेत कमी आएको छ। आर्थिक वर्ष 2078-79मा 45 करोड लक्ष्य राखिएकोमा 22 करोड 33 लाख 45 हजार मात्र राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्ष 33 करोड लक्ष्य राखिएकोमा 10 करोड 73 लाख 88 हजार मात्र राजस्व सङ्कलन भएको थियो भने चालु आर्थिक वर्षमा करिब 17 करोड लक्ष्य राखिएको छ। हालसम्म 3 करोड 70 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ।
मेन त हामीले यहाँ चाहिँ अब यो जिल्लामा अब क्वारेन्टाइनको अफिस छैन, क्वारेन्टाइनको चाहिँ अभाव एउटा पहिलो खड्कियो। कुनै पनि खाद्यान्नहरू, हाम्रो खाद्य सामग्रीहरू, फलफुल तरकारी यी सामानहरू हाम्रो यहाँ कोही पनि आउँदैनन्, एउटा त्यो भयो। अर्को कुरो हामीले सबभन्दा के भने यार्डको समस्या भयो, पार्किङ जग्गा साह्रै थोरै छ, साह्रै साँघुरो ठाउँ छ, पार्किङ गर्ने ठाउँ छैन होइन। अनि वेटिङका कुराहरू छन्, हाम्रो सामानहरू तौलिनु पर्ने हुन्छ, अब वेट मेसिनहरू छैन हामीसँग, त्यो यिनीहरू समस्या छ। लगायत अब गोदाम घरहरू होइन, कर्मचारीहरूको फुलफिल दरबन्दी अनुसारको कर्मचारीहरूको चाहिँ अब त्यो अभाव त्यो पनि छैन यहाँ, त्यसले पनि अलिक अप्ठ्यारो पार्छ काममा गर्दाखेरि।
आम्दानीको स्रोत पहिचानपछि न्यूनतम आवश्यक पूरा नहुँदा खुला सीमाको फाइदा व्यापारीले उठाइराखेका छन्। भन्सार कार्यालय नाम मात्रको भन्सार कार्यालय हुँदा देशले एकातर्फ राजस्व गुमाएको छ भने अर्कोतर्फ नेपाली कृषिजन्य वस्तुले उचित मूल्य पाउन सकेको छैन। ग्यालेक्सी 4K का लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
चितवनलाई 1-0 गोल अन्तरले हराउँदै धनगढी एफसी नेपाल सुपर लिग एनएसएलको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा चितवनलाई मात दिँदै धनगढीले अपराजित यात्रालाई समेत कायमै राखेको छ। धनगढीले खेलमा सुरुवाती अग्रता बनायो। दोस्रो मिनेटमा ओलावाले हाफिजले गोल गरे। इन्जुरी समयमा चितवनले बराबरी गोल गर्ने सुनौलो मौका गुमायो। धनगढीका रिचर्ड आगेमाङले पेनाल्टी क्षेत्रभित्र ह्यान्ड भएपछि रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, तर विमल घरती मगरको प्रहार गोल रक्षक टिकेन्द्रले बचाए। टिकेन्द्रको जारी सिजनको यो पहिलो खेल हो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि दुवै टिमबाट गोल भएन र ओलावाले हाफिजको गोल नै निर्णायक बन्दा धनगढीले 1-0 को जित दर्ज गर्यो। धनगढीको यो तेस्रो जित हो। 5 खेलमा 3 जित र 2 बराबरीको नतिजामा 11 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लन सफल भएको छ। दोस्रो स्थानमा रहेको ललितपुर विरुद्ध धनगढीले 2 अङ्कको स्पष्ट अग्रता लिएको छ। 6 खेलमा चितवनको भने यो तेस्रो हार हो। मात्र 1 जित र 2 बराबरीमा 5 अङ्कसहित लिगको 7औं स्थानमा रहेको छ। लिग अन्तर्गत भोलि झापा फुटबल क्लब र ललितपुर सिटी फुटबल क्लब बीच खेल हुनेछ।
झुठो आश्वासन बोकेर उडेका खेलाडीहरूले खुसी पस्कने कुरे भएन। यसपटक दुबई उड्नु अघि दुई पटक 2 दिनभित्र पुरस्कार पाउने आश्वासन उनीहरूले राज्यबाट पाएका थिए। खेलकुद मन्त्री मार्फत आएको यो आश्वासन झुट ठहरियो। 2 दिनभित्र भनेको त्यो पुरस्कार अझै अनिश्चित बनेको छ। राज्यको यो व्यवहारको अघि खेलाडीहरूले राज्यको लागि लगाएको गुण भने चान्चुने छैन।
एसीसी अन्डर 19 एसिया कपमा सहभागिता जनाएर नेपाली टिम दुबईबाट बुधबार राति स्वदेश फर्किएको छ। नेपालले यो पटक खराब प्रदर्शन गर्यो। नेपाल जितविहीन बन्यो। नेपाल समूह चरणको खेलमा पाकिस्तान, अफगानिस्तान र भारतसँग हार्यो। सबै प्रतियोगितामा जित निकाल्न सक्ने स्थितिमा नेपाल छैन, किनकि त्यो स्तरको लगानी त टाढाको कुरा, सरकारले दिने पुरस्कार राशि माग्दा समेत नपाउने तितो यथार्थ सामुन्ने छ। एसिया कप खेल्न जाने नेपाली युवा टोलीलाई विदाई गर्ने कार्यक्रममा युवा तथा खेलकुद मन्त्रीले 2 दिनभित्रै पुरस्कार दिने भनेर झुट बोले, किनकि नगद पुरस्कार अझै खेलाडीले पाएका छैनन्। यस्तो अवस्थामा जे जति खेलाडीले खेलेका छन्, खेलाडीहरूलाई स्याबासी दिनै पर्छ। अन्डर 19 एसिया कपसँगै विश्वकपमा छनौट भएर नेपाली युवा टिमले आफूलाई प्रमाणित गरे। यो टिमलाई अगाडि बढाउन सकेको खण्डमा राम्रो प्रदर्शनको आश गर्न सकिने मात्र नभई राष्ट्रिय टिमको लागि पनि यी खेलाडीहरूले ढोका खोल्न सक्छन्। तर एसिया कप र विश्वकपमा युवा टिमबाट नतिजाकै अपेक्षा गर्ने हो भने लगानी गर्न जरुरी छ। नेपाल क्रिकेट संघसँगै राष्ट्रले पनि खेलाडीलाई सहयोग गर्न जरुरी छ। तर सरकारबाट सहयोग र लगानी लगभग शून्य जस्तो नै छ। सरकारको साथ र सहयोग भनेको विदाई समारोहमा मिठो शुभकामनाका शब्दहरू र जितमा बधाईको वेरो मात्र हो। यो परम्परा जस्तो नै बनिसकेको छ। सँगै सरकारले पुरस्कार घोषणा पनि गर्ने गरेको छ। सरकारले घोषणा गरेपछि पुरस्कार माग्नुपर्ने नियति नेपाली खेलाडीको छ। एसिया कप अगाडि पनि यस्तै भयो। विदाई गर्न आएका युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बूलाई प्रशिक्षक जगत टमाटाले विश्वकप र एसिया कप छनौट हुँदा घोषित पुरस्कार राशि कहिलेसम्म पाइन्छ जानकारी गराउन मन्त्री लिम्बूलाई अनुरोध नै गरे।
र मन्त्रीज्यूलाई मेरो एउटा अनुरोध, रिक्वेस्ट, मेरो केटाहरूको तर्फबाट मैले राख्न जाँदैछु कि जुन पुरस्कार राशि हामीले चाहिँ घोषणा गरेको थियौँ र त्यो हजुरले चाहिँ आज एनाउन्समेन्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
मन्त्री लिम्बूले 2 दिनभित्र खेलाडीहरूको खातामा नगद पुरस्कार आउने पक्का भएको र ढुक्क भएर एसिया कप खेलेर आउन भनेका थिए।
मन्त्रालयमा काम गर्ने साथीहरूको छुट्टीमा रहँदा के गर्दा के के समस्याहरूको कारणले गर्दा अहिले हामीले तपाईँहरूलाई चाहिँ खातामा पैसा लगभग चाहिँ 2 दिनमा पुग्छ, तपाईँ खातामा आउँछ। तर आज चाहिँ कमसेकम यो ल है कार्यक्रममा राखेर चाहिँ यो पुरस्कार पनि हामी वितरण गऱ्यौँ भन्ने खोजेका थियौँ। यसो आउँदा खाली हात जस्तो छ, तर तपाईँको 2 दिनभित्र तपाईँ खातामा पुग्छ पैसा होइन। कमसेकम यो चरणमा हामीले पार गऱ्यौँ। कमसेकम मिहिनेत गर्दा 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 चाहिँ खेलाडी साथीहरू जो निराश भएर जहाँ जाँदा पनि पुरस्कारकै कुरा उठाइरहेको थियो, त्यो अवस्था नआओस् भनेर चाहिँ हामीले चाहिँ लाग्यौँ। त्यसको गाँठो फुकिसकेको छ। अहिले कोचजीले कुरा राख्नुभयो, त्यो पनि अब ठिकै छ। त्यो चाहिँ कमसेकम यो चाहिँ ताजा अपडेट गर्ने कुरा हो।
मन्त्री महोदयलाई थाहा हुनुपर्छ, 2 दिन मात्र नभई खेलाडी दुबई पुगेर एसिया कपमा सहभागी भई स्वदेश फर्किसकेका छन्। अबको 4 दिनमा नेपाल अन्डर 19 विश्वकप खेल्न दक्षिण अफ्रिका जाँदैछ। तर मन्त्री लिम्बूको लागि त्यो 2 दिन अझै आएको छैन। खेलाडीको खातामा पैसा नै आएको छैन।
अहिलेसम्म त पाएको छैनौँ होइन, तर होपफुली चाँडै पाउँछौँ होला। मलाई पनि त्यसको बारेमा त केही थाहा छैन होइन, अब के हुन्छ कसो हुन्छ, तर सबैजनालाई त्यो छ कि पाए हुन्थ्यो पाए हुन्थ्यो। होपफुली अब पाउलाौँ हामीले, अहिलेसम्म चाहिँ पाएको छैनौँ।
सरकारले यो रकम दिने घोषणा गरेको भने लगभग 9 महिना बितिसक्यो। गत फागुन 18 गते नेपाली अन्डर 19 टिम विश्वकपको लागि छनौट भएको थियो। कार्यविधि अनुसार जनै 3-3 लाख नगद पुरस्कारबाट खेलाडीहरूलाई सम्मान गरिने घोषणा पनि भयो, तर 9 महिना बित्दा नगद पुरस्कार खेलाडीहरूको हातमा परेको छैन। एसिया कप छनौटको 1-1 लाख समेत जोडेर जनै 4-4 लाख पुरस्कारको पर्खाइमा युवा खेलाडी छन्। युवा खेलाडीहरूको अगाडि बारम्बार झुट बोल्नु कतिको जायज हो त मन्त्रीज्यू? अनि मन्त्रीज्यू, अब विश्वकपको विदाईमा फेरि उदारो भाषण मात्र लिएर विदाई गर्न जान मिल्ला त?
अन्डर 19 एसिया कपमा नेपाल जितविहीन बनेर स्वदेश फर्किएको छ। ग्रुप अफ डेथमा रहेको नेपालले समूह चरणको 3वटै खेलमा हार भोग्यो। भारतसँग 10 विकेटको फराकिलो अन्तरको हार सबैभन्दा लज्जास्पद बन्यो। यो पटक ब्याटिङमा नेपाल निरीह बन्यो। अन्डर 19 विश्वकप अगाडि नेपालले यसलाई उत्कृष्ट तयारीको रूपमा लिएको थियो। समग्रमा नेपाल कहाँ चुक्यो, नेपालले 3 हारमा के सिकेर फर्कियो भनेर हामीले कप्तान देव खनाललाई सोधेका छौँ।
ओभरअल ठिकै भयो भनौँ होइन, अब राम्रो त भएन अभियसली। अनि टिम वाइज जे रिजल्ट र जे कुराहरू सोचेर गएको थियौँ त्यसमा कति कति कुराहरूमा रिजल्ट ल्याउन सकेनौँ, अनि कोही कोही सिनेरियोजहरूमा रिजल्ट ल्यायौँ पनि होइन। अब जसरी त्यो पाकिस्तानको अर्ली 2 विकेट्स होस् होइन, अनि त्यसपछि अफगानिस्तानसित अर्जुनको नक होस् कि उत्तमको नक होस् पाकिस्तानसित 50 रन्सको। सो ओभरअल इन्डिभिजुअली हेर्दा कोही कोही डिपार्टमेन्टमा राम्रो छौँ होइन, अनि स्किल वाइज कति कति इम्प्रुभ गर्नुपर्ने छ। सो अब त्यसको लागि चाहिँ अब प्रिपेयर हुन्छौँ।
हामी अङ्कविहीन भएर फर्किनु पर्यो, हामी कहाँनिर ल्याक गऱ्यौँ जस्तो लाग्छ?
अब त्यस्तो कन्डिसन्समा ल्याक गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो कन्डिसन्समा पहिला खेलेको थिएनौँ कहिले पनि होइन, अनि पुरै ग्रिन विकेटमा होइन, एक्स्ट्रा बाउन्समा त्यस्तो जसरी भनौँ न यहाँ प्रिपेयर गरिरहेको थियौँ नेपालमा, अनि यहाँ फ्ल्याट विकेट थियो अनि ब्याटमा इजी बल आइरहेको थियो, त्यहाँ त्यस्तो भएको थिएन, मुभ भइरहेको थियो, सिम भइरहेको थियो, अनि ब्याटमा इजिली बल आएको थिएन। सो कन्डिसन्सले अलिकति ब्याकफुटमा राख्यो हामीलाई भन्न मिल्छ अलिकति। अनि ओभरअल चाहिँ अब भनौँ न एभरेज डिसेन्ट पर्फर्मेन्स भयो होइन, धेरै कुरा सोचेर गएको थियौँ। इन्डिया पाकिस्तान थियो, अफगानिस्तान थियो, अब हामीले सेमिफाइनल भन्दा पनि अब कुनै टेस्ट प्लेइङ नेसनलाई हराऊँ कि पहिला होइन सोचेको थियौँ। अनि मलाई लाग्छ अनेस्टली होइन, म अफगानिस्तानको म्याच जुन थियो त्यो म्याच चाहिँ हामीले जित्नै पर्ने म्याच थियो मलाई जस्तो लाग्छ। अनि मैले अर्जुनलाई भन्दा पनि भनेको थिएँ जब म ब्याटिङ गर्न गएको थिएँ, त खेलिस् आज मसित अनि आज हामी दुईजनाले म्याच जिताउँछौँ भनेर। तर अनफर्चुनेटली म 25 हो कि 24 रनमा आउट भएँ। अनि म आउट भएर पवेलियन गइरहेको थिएँ अनि मेरो आँखादेखि आँसु आइरहेको थियो। खै म फर्स्ट टाइम होला क्रिकेट फिल्डमा होइन रोको कुनै कुरा लिएर होइन। मलाई लाग्छ आज पनि होइन कि त्यो अफगानिस्तानको म्याच चाहिँ हामी जसरी नै जित्न सक्थ्यौँ, किनभने त्यस दिन सेकेन्ड इनिङमा विकेटमा केही पनि थिएन। त्यो दिन पुरै विकेट फ्ल्याट थियो, केही पनि थिएन, इजी विकेट थियो। तर अब जेल हुन लेखेको थियो त्यो भइहाल्यो अनि हार्यौँ त्यो म्याच।
जानुभन्दा पहिला इन्डिया पाकिस्तानसँग खेल्ने भन्ने एउटा जुन एउटा एक्साइटमेन्ट नेपाली टिममा थियो, अब हुन्छ नै इन्डिया पाकिस्तानसँग खेल्ने, त्यहाँ गएर उनीहरूसँग खेल्दाखेरिको अनुभव चाहिँ कस्तो भयो?
एकदमै राम्रो भयो भनौँ न। अब अभियसली होइन त्यो एसियन कन्ट्रिजमा जायन्ट टिम हुन् तिनीहरू होइन, एकदमै ठुलो टिम हो इन्डिया पाकिस्तान। अनि मेरो र भनौँ न अब दुई तिनजनाको यो टिममा त्यस्तो छ कि होइन फ्युचरमा फेरि पनि इन्डिया पाकिस्तान कतै भेट्यो भने यिनीहरूलाई जसरी नै हराउने, एक न एकचोटि जबसम्म क्रिकेट खेलिन्छ यिनीहरूलाई एक न एकचोटि त हराउने हो भन्ने छ। अनि टचवुड होइन अब त्यो दिन पनि आउला। तर भनौँ न अब एक्सपोजर, एटमोस्फियर होइन, जसरी इन्डिया र पाकिस्तान क्रिकेट खेल्छ, जस्तो तिनीहरूको सर्कल छ, सो त्यसले गर्दा तिनीहरूलाई अलि इजी हुन्छ हामी जस्तो टिमसित कम्पिट गर्न, तर हामीलाई ठ्याक्क अपोजिट हुन्छ। सो बिस्तारै अब भनौँ न त्यो कुराहरू कल्चरमा ल्याउनुपर्छ जस्तो लाग्छ होइन। अनि धेरैजनाले थाहा पाइसक्यो के हो कसो हो भनेर अब वर्ल्ड कपमा जानभन्दा अगाडि। सो मलाई लाग्छ कि होपफुली होइन सबैजना अब प्रिपेयर भएर जान्छ त्यो कुराहरूको लागि।
विश्वकपको लागि हामीले चाहिँ कहाँ ध्यान दिनुपर्ने रहेछौँ, के सिक्यौँ हामी?
सबैको सपना नै हुन्छ त्यो अन्डर 19 होस् कि सिनियर होस् होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब जसरी हामीले यो एसिया कप खेल्यौँ, सबै कुरा थाहा पायौँ होइन। सो हामीलाई मोटामोटी थाहा भइसक्यो कि के गर्न पर्ने हो के होइन। सो वर्ल्ड कप भन्दा बित्तिकै नि सबैजनाको उसमा गुज बम्स आउँछ होइन। वर्ल्ड कप भनेको एकदमै ठुलो स्टेज हो, त्यहाँदेखि धेरै प्लेटफर्महरू पाउन सक्छ धेरै प्लेयर्सहरूले होइन त्यहाँ पर्फर्म गरेपछि। अनि मैले अघि नै भनेको थिएँ जसरी स्किल वाइज सबै त्यस्तै छौँ होइन, तर मेन्टालिटी होइन, टेम्परामेन्ट कि कुन बल छोड्ने कुन बल खेल्ने होइन, कसरी लिएर जाने, सुरुमा बल हल्लिन्छ, बल बाउन्स हुन्छ, सुरुको 10-12 ओभर रन नआए नि होइन, 10 रन 12 रन भयो नि बोर्डमा विकेट चाहिँ हातमा भयो भने मलाई लाग्छ त्यहाँ पछिको कन्डिसन्सहरू इजी हुँदै जान्छ। जसरी साउथ अफ्रिका नि सिमिलर होला जस्तो लाग्छ मलाई। So if suppose 20 runs, 60-70 runs एक विकेट या विदाउट लस हुन्छ भने पनि त्यो पछिको कन्डिसन्सहरू चाहिँ बिस्तारै इजी हुँदै जान्छ। सो अहिले त्यसमा एकदमै धेरै वर्क गर्छौँ होइन हामी कि सुरुमा छोड्ने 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 अनि एक दुई रन एक दुई रन कता आउँछ हाम्रो त्यो हेर्ने, अनि त्यो माइन्डसेटले जान्छौँ। अनि होपफुली होइन कि सबैजना अब त्यो कुराले धेरै ठुलो लेसन लर्न गरेर आएछौँ होइन एसिया कपमा, अनि वर्ल्ड कपमा राम्रो गर्छौँ।
कन्डिसनको कारण प्रदर्शन खराब रहेको अन्डर 19 टिमको भनाइ छ। यो सँगै प्रदर्शनमा पनि सुधार ल्याउनु पर्ने स्पष्ट भएको छ। विशेष गरी ब्याटिङमा नेपाल कमजोर देखिएको छ। हिजो राति नेपाल फर्किएको टिमले आज र भोलि आराम गरेपछि लगत्तै अन्डर 19 विश्वकपको लागि तयारी सुरु गर्नेछ। पुस 3 गतेदेखि दक्षिण अफ्रिकामा सुरु हुने विश्वकपमा नेपालले एसिया कपको कमजोरीलाई कसरी सुधार्छ भनेर प्रशिक्षक जगत टमटा यसो भन्छन्।
त्यो त डेड पुल थियो, सबलाई थाहा भएको कुरा, तर चाहिँ यस्तो होला भन्ने कुरा म आफूले पनि चाहिँ सोचेको थिएन। स्टार्टिङ पाकिस्तानसँग थियो, अफकोर्स पाकिस्तानको बलिङ युनिट पनि एकदमै सलिड थियो, भनौँ एउटा फास्ट बलर थियो 6 फिट 9 इन्चको, त्यसलाई फेस गरेको थियो हामीले। सो अरू चाहिँ इजी होला भन्ने कुरा सोचेको थियौँ, इजी भन्नाले इजिली खेल्न सक्छु भन्ने कुरा त्यहीँ थियो। अफगानिस्तानको अगेन्स्टमा पनि राम्रै खेलेको थियौँ। यस अब एउटा कुरा इन्डियाको कुरा थियो, त्यो सिनारियो नै डिफ्रेन्स भइहाल्यो कि त्यहाँनिर अब बल कट्ने बाहिर भित्र भएर अब त्यो कन्डिसनमा हामीले अब यो केटाहरू नयाँ न्यू थियो नि त, त्यो कन्डिसनमा खेलेको पनि थिएन, त त्यो अलिकता गाह्रो भयो। अफकोर्स अलिकता डिसपोइन्टेड पनि छु, किनभने चाहिँ जुन हाम्रो स्ट्रेन्थ थियो भनौँ केटाहरूमा थियो, त्यो पोटेन्सियल भएकै छ, यसो नभएको कुरा होइन। तर बल जो एक घन्टा जुन चाहिँ हाम्रो टस फ्याक्टर भयो यसमा मेन एक घन्टा जुन हामीले चाहिँ झेल्न सकेनौँ त्यहाँ, त्यो एउटा हाम्रो लागि ऊ भयो। अदरवाइज भन्छु म चाहिँ एउटा राम्रो प्रिपरेसनको म भन्छु, जस्तो वर्ल्ड कपको लागि एउटा राम्रो प्रिपरेसन पनि भयो कि त्यो कन्डिसन सिमिलर कन्डिसन हामीले त्यहाँ पाउन सक्छौँ, त्यो एउटा एक्सपिरियन्स चाहिँ केटाहरूले पाएको छ त्यो कुरा। अब कस्तो छ भनेपछि प्रिपरेसन वाइज म भन्छु नराम्रो होइन, हाम्रो प्रिपरेसन राम्रै गरेको, क्रिकेट एसोसिएसनले राम्रो गरिदियो। तर जुन कन्डिसन मैले फर्स्ट टाइम त्यो दुबईको विकेट्समा त्यति चाहिँ बल कट भएको, स्विङ भएको फर्स्ट टाइम मैले हेरेको छु कि त्यो लाग्थ्यो मलाई आधा घन्टासम्म चाहिँ अलिकता 2-4 ओभर 5 ओभर चाहिँ हिल्छ, तर यो चाहिँ एक घन्टा डेढ घन्टासम्म बल मुभ हुने, त्यसपछि कट बाहिरभित्र हुने, यो फर्स्ट टाइम एउटा लर्निङ पिरियड हो। अफकोर्स साउथ अफ्रिकामा पनि सिमिलर एउटा कन्डिसन पाउनु सक्छ होइन, त्यो एउटा लर्निङ भयो केटाहरूको लागि। अब प्रिपरेसन वाइज हामीले चाहिँ त्यो किसिमको चाहिँ प्रिपरेसन गर्नै पर्छ हामीले होइन, कुन बललाई छोड्ने कुन बललाई खेल्ने होइन, र त्यो कुरा चाहिँ सिकेको छ केटाहरूले होइन। माइन्डसेट पनि एउटा राम्रो टिमसँग खेलेको छु त पाकिस्तान भनौँ, साउथ अफ्रिका के अरे अफगानिस्तान र तपाईँको इन्डियासँग, सो एउटा कन्फिडेन्स छ कि राम्रो क्रिकेट खेलौँ अरू, सिक्ने मौका पाएको छौँ केटाहरूले कि यस कसरी हामीले चाहिँ अरू फिल्डभित्र चाहिँ अलिकति आफूलाई चाहिँ अरू एक्टिभ बनाउन सक्छु भन्ने कुराहरू। अलिकति हामीले चाहिँ ब्याटिङ युनिटै भन्छु म, ब्याटिङ युनिटमा हामीले चाहिँ टप अर्डर अलिकति हामी चलेन, त्यहाँनिर हामीले सुधार गर्नुपर्छ। ओभरअल त तिनवटै डिपार्टमेन्टै सुधार गर्नुपर्छ, किनभने त्यो हामीले खालि एउटा डिपार्टमेन्ट कभर गर्छु भनेर हुँदैन, तिनवटै डिपार्टमेन्ट बलिङ युनिटलाई पनि हामीले उ गर्नुपर्छ, फिल्डिङमा अलिकति अरू एक्स्ट्रा एनर्जी लगाउनु पऱ्यो र ब्याटिङमा त अलिकति हामीले जोर गर्नैपर्छ त्यहाँनिर।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाएका छन्। बिहिबार तेह्रथुममा महाकाली मेची अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको दावी गरेका हुन्। उनले एनसेल बेच्ने तयारी भइरहेको भन्दै सरकारको संलग्नता बिना बेचिन नसक्ने दावी गरे। 4 वर्षमा नेपाल सरकारकै स्वामित्वमा आउने कम्पनी कौडीको मूल्यमा सरकारले जालझेल गरेर बेच्न लागेको दावी पनि ओलीको थियो।
पठाएका होइनौँ, यहाँबाट पनि चुनेरै पठायौँ हामीले अरूतिर। तर ती शासकहरू के गरिरहेका छन् आज? क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट भित्रिन्छ, क्विन्टलका क्विन्टल सुन भित्रिन्छ, कति किलो सुन सिगरेट भनेर भित्रिन्छ, अरू कति किलो दिनै पछि सुनका सुन देशमा तस्करी भइरहेछ, अरू यस्ता कति हो कति तस्करी भइरहेका छन्। सुनिन्छ अहिले एनसेल बेच्ने तयारी भइरहेको या बेच्ने काम भइरहेको छ। यसमा सरकारको संलग्नता नहुने कुरै भएन। बिना सरकारको संलग्नता खरबौँको कारोबार, खरबौँको मूल्य पर्ने कम्पनी केही अरबमा बिक्री हुँदैछ, सयौँ गुणा फरक छ यसमा। यत्रो अन्तर पारेर देशलाई घाटा परेर अब 3 वर्षपछि 4 वर्षपछि आफै एनसेल नेपाल सरकारको अन्डरमा आउने त्यस ठाउँमा सरकारले जालझेल गरेर अर्को कम्पनीमा नामसारी गरेर कौडीका मोलमा नामसारी गरेर त्यसलाई कमिसन तन्त्रको जालोबाट देशलाई खरबौँको लुट तन्त्रमा पुर्याएको छ। यो कुरा बाहिर आइरहेको छ। सरकार बोल्न सकिरहेका छैन। कतिबेर सरकार ढल्छ टुङ्गो छैन, ढल्न त यस्तो सरकार ढल्नै पर्छ। अब यो आफ्नै बोझले, आफ्नै भारले, आफ्नै निकम्मापनले यो सरकार ढल्दैछ। हामीले सरकार कहिले ढल्ला नढल्ला, तर 84मा चुनाव त आउँछ। 84मा चुनाव आउँदा हामीले मिसन 84 भनेका छौँ। अब 84मा निर्वाचन आउँदा नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको सुदृढ हैसियतका साथ एकल बहुमत आउनु पर्दछ, अनि मात्र यो देश एमालेको एक्लैको बहुमत सहितको सरकार, त्यसले मात्र यस देशलाई हाम्रो राष्ट्रियतालाई जोगाउन, हाम्रो स्वाधीनता स्वतन्त्रतालाई जोगाउन, हाम्रो राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्न र हाम्रो राष्ट्रिय स्वाभिमानको झन्डालाई माथि उठाउन हाम्रो त्यो सरकारले मात्रै सम्भव छ।
सरकारले परराष्ट्र मन्त्रालयको सचिवमा सहसचिव सेवा लम्साललाई बढुवा गरेको छ। बिहिबारको मन्त्री परिषदकै निर्णयबाट नेपाली सेनाका उपरथी अशोक राज सिग्देललाई समेत रथी पदमा बढुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्।
यो नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त एक पदमा सहसचिव श्री सेवा लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ सचिवमा बढुवा हुनुभएको छ। त्यसै गरेर नेपाली सेनाका उपरथी श्री अशोक राज सिग्देललाई रथी पदमा बढुवा गर्ने भन्ने निर्णय पनि भएको छ। र विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 जुन हाम्रो पूर्वाधार समितिबाट आएको थियो, यसलाई मन्त्रीपरिषदले स्वीकृत गर्ने निर्णय गरेको छ। र अरू बाँकी कुराहरू हामी फेरि यहाँहरूसँग छलफल गर्नेछौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि हातपात। एमालेको संकल्प यात्रा धनकुटा पुग्दा लेगुवामा ओलीमाथि पहिचान पक्षधर एक युवाद्वारा आक्रमण। आक्रमणकारी युवा प्रहरी नियन्त्रणमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कांग्रेसका नेता खाँडलाई थुनामुक्त गर्न उच्च अदालत पाटनको आदेश। हत्या अभियोग लागेका एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई।
सरकारद्वारा परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्साललाई सचिवमा बढुवा, नेपाली सेनाको रथी पदमा उपरथी अशोक राज सिग्देलको पदोन्नति, सिग्देल भावी प्रधान सेनापति बन्ने लाइनमा।
हमासविरुद्धको लडाइँ कसैले रोक्न नसक्ने इजरायलका प्रधानमन्त्री नेतन्याहुको भनाई। सैनिक गुमाउनुको ठूलो पीडा र अन्तर्राष्ट्रिय दबावको बावजुद पनि आफू अगाडि बढ्ने जिकिर।
र नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसीको अपराजित यात्रा कायमै, चितवनलाई 1-0ले हराउँदै धनगढी शीर्ष स्थानमा उक्लियो।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour Live.